एकदमै फियर पनि छ गणितप्रति नेपालमा चाहिँ नि, होइन? मैले आफूले पढ्दादेखि पनि अहिलेसम्म पनि त्यस्तो देखिन्छ। यहाँको अनुसन्धानले चाहिँ के देखाउँछ?
नम्बर 1 चाहिँ के भन्छु भने हामी एज अ टिचर हामी विद्यार्थीलाई चाहिँ बुझ्ने गरी पढाउने भन्दा पनि त्यो सिक्ने भन्दा पनि हामी कक्षा कोठामा गएपछि एक खालको विषयवस्तुप्रति उनीहरूलाई रुचि जगाउने भन्दा पनि बोर्डमा लेख्ने अनि उनीहरूलाई एक्सप्लेन गरिदिने, पढ्नु पढाउनु बुझ्नको लागि अथवा उनीहरूको जीवनसँग जोड्ने कुरा भन्दा पनि त्यसलाई चाहिँ एकहोरो रूपमा उनीहरूलाई थुपारिरहेको हुन्छौँ कि।
सो साँच्चीकै एकदम एक्स्ट्रा अर्डिनरी हुनुपर्ने हो म्याथमेटिक्स पढ्नलाई। यो साँच्चीकै गाह्रो चिज हो।
गणित पढ्नु भनेको सही उत्तर निकाल्नु मात्रै होइन।
यो सधैँ आइराख्ने एउटा क्लिसेड एक्जाम्पल, ए प्लस बीको whole square is equal to A square plus 2ab plus B square हुन्छ भन्ने चिज चाहिँ आमाले कसरी सिकाइदिन्छ र हाम्रो कहाँनिर भइराखेको हुन्छ भन्ने अलिकति बुझाइदिन्छ त।
हजुर।
नमस्ते अमृत सर, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम राम्रो छु,
एजुकेसन डायलगमा यहाँलाई स्वागत छ।
धन्यवाद यो मौकाको लागि।
अनि thank you so much. So आज चाहिँ हजुरसँग हामीले यो हजुरको विशेष गरी यो म्याथमेटिक्स एजुकेसनमा आफूले पढ्ने पढाउने त्यसैमा अनुसन्धान पनि गरिराख्नु भएको छ लामो समयदेखि, र नेपालमा फेरि म्याथमेटिक्स एजुकेसन भने पछाडि अलि जहिले पनि गाह्रै छ, होइन? सो त्यही भएर त्यसकै सेरोफेरोमा छलफल गर्नेछौँ। सुरुमा चाहिँ नि हजुरको आफ्नै यो करियर जर्नी अनि त्यसै यो एकाडेमिक जर्नी अलिकति हाइलाइट गरिदिनुहुन्छ कि?
पहिला मैले चाहिँ सुरु गर्नु पर्दाखेरि मैले पहिला आइएससी बिएससी गरेँ, अनि त्यसपछि म कक्षा कोठामा म्याथमेटिक्स पढाउन गएँ।
हजुर,
अनि पहिला त ठुलो जोस पनि थियो, म म्याथ पढाउन सक्छु अनि मैले चाहिँ म्याथमेटिक्सको फर्मुला सिकाउन सक्छु, आइहाल्छ भन्ने थियो।
हो, हिसाब गर्न आइहाल्छ होइन?
अनि कक्षा कोठामा गएपछि विभिन्न खालका विद्यार्थीहरू होइन, अब कोही जान्ने, कोही मध्यम, कोही एकदमै नजान्ने अथवा नजान्ने पनि भन्न मिल्दैन, उनीहरूको हाम्रो सिस्टमले चाहिँ उनीहरूलाई लो पर्फर्मर भनेर हामीले त्यो चाहिँ ट्याग लगाइएको। अनि मैले करिब 3 वर्ष पढाइसकेपछि चाहिँ मलाई थाहा भयो, म मेरो बिएससी भनौँ न त्यो चाहिँ पढाउनको लागि अपूर्ण छ भनेर। त्यसपछि मलाई थाहा भयो मैले चाहिँ केही पेडागोजी सिक्नुपर्छ अथवा टिचिङ मेथोडोलोजी सिक्नुपर्छ भन्ने अवेर भएँ। त्यसपछि म त्यस्तै होइन कहाँ पढाइन्छ त त्यो टिचिङ मेथोडोलोजीको कोर्सहरू त्यो खोज्न थालेँ। अनि त्यहाँबाट चाहिँ मेरो यो नयाँ जर्नी सुरु भएको हो। त्यति बेला चाहिँ म काठमाडौँ विश्वविद्यालयसँग सम्पर्कमा गएँ। त्यसपछि त्यहाँ मैले बालचन्द्र लुटेल अहिले डिन हुनुहुन्छ, उहाँसँग भेट भएपछि सायद त्यही नै होला एउटा खालको टर्निङ पोइन्ट मैले पाएको।
हजुर, एब्सोल्युटली।
अनि त्यसपछि चाहिँ म कक्षा कोठामा अलिक धेरै इन्जोय गर्न थालेँ भन्छु मैले। अनि त्यसपछि मैले पहिला सुरुमा post graduate diploma in education, त्यति बेला चाहिँ म्याथमेटिक्स टिचिङ भनिन्थ्यो। अनि त्यसपछि एमएड गरेँ, एमएड इन म्याथमेटिक्स एजुकेसन। त्यसपछि एमफिल गरेँ हजुर।
एमफिल पनि गर्नुभयो,
अनि त्यसपछि मैले पिएचडी चाहिँ बाहिर गएर गर्ने मौका पाएँ। अहिले नर्वेको युनिभर्सिटी अफ आग्दरमा चाहिँ पिएचडी गरेँ। त्यसपछि त्यहाँ पढाउँदैछु। छोटकरीमा मेरो जर्नी चाहिँ यो हो।
राइट। तर बिचमा हजुर टिच फर नेपालमा पनि काम गर्नुभयो,
बिचमा टिच फर नेपालमा पनि थिएँ। अनि त्योभन्दा पहिला मैले भन्नुपर्दा चाहिँ मेरो टिचिङ चाहिँ मेरो अलमोस्ट 9 इयर्स स्कुलमा पढाएँ, 4 क्लासदेखि 10 क्लाससम्म पढाइसकेपछि मलाई चाहिँ अलिक नयाँ काम गर्न त्यो उत्साह थियो, त्यो चाहिँ हुटहुटी थियो। त्यसपछि मैले स्कुल टिचिङभन्दा पनि केही टिचर डेभलपमेन्ट होइन, त्यति बेला चाहिँ टिचर ट्रेनिङ अलिक एकदम धेरै पपुलर छ नि त्यो टर्म भनिन्छ, तर मलाई चाहिँ टिचर ट्रेनिङ चाहिँ मन पर्दैन, टिचर डेभलपमेन्ट हो होइन त्यो चाहिँ।
राइट।
अनि त्यो मैले यो किस इक्विपमा काम गरेँ, त्यो चाहिँ नर्वेजियन फन्डिङ प्रोग्राम थियो। अनि त्यहाँबाट सुरु भएको हो। त्यहाँ मैले करिब 4.5 वर्ष काम गरेपछि टिच फर नेपाल जोइन गरेँ।
I see.
हजुर
नेपालमा एउटा उखान छ हजुर, हिसाब भनेपछि पिसाब आउने भनेर होइन?
हजुर।
तर तपाईँलाई चाहिँ कसरी यो हिसाब पढ्ने पढाउने जोस जाँगर लाग्यो?
यो चाहिँ अब सुरुमा त मैले बिएससी गरेपछि खै अरूमा भन्दा गणित चाहिँ पढ्न सजिलो अनि गर्न आफूलाई जे आउँथ्यो त्यो गरियो जस्तो लाग्छ मलाई। अनि पछि चाहिँ त्यही पढाउन थालेपछि चाहिँ ए यो पनि एउटा रमाइलो विषय रहेछ भने पढाउँदाखेरि जब विद्यार्थीले बुझे, उनीहरूले काम गरे, अनि त्यो उनीहरूको अनुहार हेरेर चाहिँ आफूलाई खुसी मिल्दो रहेछ। अथवा मैले भोगेको कुराहरू, मैले कक्षा कोठामा भोगेको अनि मेरो घरमा भोगेको, मेरो आमा बुवासँग भोगेको अनुभवलाई चाहिँ कसरी कक्षा कोठासम्म लान सकिन्छ भन्ने कुरा चाहिँ मैले काठमाडौँ विश्वविद्यालय गएपछि आफू अवेर भएँ भन्छु। मैले धेरै जाने त भन्दिनँ, तर प्रयोग गर्न थालेँ, अवेर भएँ। अनि त्यहाँबाट चाहिँ म अलिकति यो फिल्डमा लागेँ जस्तो लाग्छ।
हजुरको यो अध्ययन अनुसन्धानको विषय एकदम क्वाइट इन्ट्रेस्टिङ छ, त्यसमा म एकछिन पछि नै आउँला। तर नेपालको कन्टेक्समा त्यही अघि हजुरले भन्नुभयो जस्तै अब टिच फर नेपालमा नि काम गर्नुभयो, सार्वजनिक विद्यालयहरूमा नै यहाँले पढाउनु भयो होला होइन?
हजुर हजुर।
लामो समयदेखि हामीले सधैँ हेरिराख्ने, अस्ति भर्खर एसईको रिजल्ट्स आयो, अब 12को रिजल्ट्स आउँदै होला होइन? धेरै जस्तो स्टुडेन्ट्सहरू चाहिँ साइन्स अनि त्यसपछि म्याथ्स र इङ्ग्लिसमै फेल भइराखेको हुन्छ। आजकल चाहिँ निजी विद्यालयका विद्यार्थीहरू चाहिँ सामाजिक र फेरि नेपालीमा पनि फेल हुन्छन् धेरै भन्ने सुनेको छु होइन? यो गणित यस्तो खालको मैले सर र तपाईँसँग कुरा गर्ने भएपछि यसो एक दुईवटा पेपर पनि खरेर हेर्न चाहिँ भ्याएको थिएँ होइन, किन यो गणित चाहिँ अप्ठ्यारो मानिन्छ अनि किन यति धेरै सिक्न गाह्रो भइराखेको भनेर। तर यहाँले त अनुसन्धानै गरिराख्नु भएको छ। सो के हो, what are the top like let's चाहिँ 3 to 5 reasons why people find गणित सो डिफिकल्ट, अनि त्यसपछि यत्रो धेरै विद्यार्थीहरू फेल भएको, यो अलिकति एकदमै फियर पनि छ गणितप्रति नेपालमा चाहिँ नि होइन? मैले आफूले पढ्दादेखि पनि अहिलेसम्म पनि त्यस्तो देखिन्छ। यहाँको अनुसन्धानले चाहिँ के देखाउँछ?
म नम्बर 1 चाहिँ के भन्छु भने हामी एज अ टिचर हामी विद्यार्थीलाई चाहिँ बुझ्ने गरी पढाउने भन्दा पनि त्यो सिक्ने भन्दा पनि हामी कक्षा कोठामा गएपछि एक खालको विषयवस्तुप्रति उनीहरूलाई रुचि जगाउने भन्दा पनि बोर्डमा लेख्ने अनि उनीहरूलाई एक्सप्लेन गरिदिने, पढ्नु पढाउनु बुझ्नको लागि अथवा उनीहरूको जीवनसँग जोड्ने कुरा भन्दा पनि त्यसलाई चाहिँ एकहोरो रूपमा उनीहरूलाई थुपारिरहेको हुन्छौँ कि त्यो कुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ उनीहरूको एक्सपिरियन्स हुन्छ नि, प्रायर एक्सपिरियन्स अथवा घरसँगको अथवा उनीहरूको समाजमा अथवा त्यो कल्चरल कन्टेक्समा भएको चिजलाई पनि हामीले वास्ता गर्दैनौँ।
समाजसँग।
त्यसलाई अङ्ग्रेजीमा के भन्छ भने त्यो लोकल स्ट्रेन्थ अथवा कल्चरल स्ट्रेन्थलाई पनि हामी जोड्दैनौँ भनेदेखि त्यसले चाहिँ उनीहरूमा मैले यो गणित पढेर के काम लाग्छ भन्ने हुन्छ क्या। एउटा उखान मलाई मेरो गुरुले भन्नुहुन्थ्यो, अल्जेब्रा किन पढ्ने त भन्दाखेरि हाम्रो जनरल कुरा चाहिँ के छ भने हाम्रो कक्षा कोठामा हामीले बयान गर्ने कुरा चाहिँ तिमीलाई भोलि पर्सि काम लाग्छ, अहिले चाहिँ यतिकै गर होइन, XYZ होइन, अथवा त्यो भन्ने कुराले चाहिँ अलिकति हामीलाई हाम्रो विद्यार्थीलाई चाहिँ रुचि त आउँदैन, भोलि पर्सि भने त कहिले कहिले हो नि होइन र, त्यो कुरा भयो।
हो,
अनि तेस्रो कुरा मैले भन्नुपर्दाखेरि चाहिँ हामीले हाम्रो अनुसन्धान भइरहेको कुरा अथवा रिसर्चले देखाएको कुरालाई कक्षा कोठासम्म लाने माध्यम चाहिँ शिक्षक प्रिपेरेसन कोर्स हो नि, टिचर प्रिपेरेसन कोर्सहरू, त्यसलाई हामी जेनरली भन्दाखेरि टिचर डेभलपमेन्ट भनेर भन्नुपर्छ। त्यसमा चाहिँ अलिकति ग्याप छ कि जस्तो लाग्छ, किनकि हामीले अनुसन्धानले देखाएको कुरा एउटा कुरा छ, त्यसलाई सिधै कक्षा कोठामा लान सकिन्छ। ती माध्यम भनेका हाम्रा शिक्षक हुन्। शिक्षकलाई चाहिँ हामीले एक खालले इन्करेज गरेर उनीहरूले गर्न सक्छौ भनेर अनि उनीहरूका आफ्नै अनुभव सुनेर अनुभवमा थोरै कुराहरू चेन्ज गर्दै गर्दै जानुपर्ने हो जस्तो लाग्छ।
मैले अहिलेलाई तिनवटा कुरा मात्रै भने।
मैले अहिले पनि कतिपय विद्यालयमा जाँदा र कतिपय विद्यार्थीहरू भेट्दा
हजुर,
यो चाहिँ नि सोधिरहेको हुन्छु, कतिको परिवर्तन भएको छ त यो म्याथमेटिक्सको टिचिङ प्र्याक्टिसेस अथवा पेडागोजी भनेर हेर्दा। अब अलिकति नेगेटिभ साउन्ड गर्ला, तर लार्जली मैले पढ्ने बेला र अहिलेमा खासै ठुलो परिवर्तन छैन। किन होला सर यस्तो छ नि? अचम्म, यत्रो धेरै टिचर ट्रेनिङ पनि भएको जस्तो लाग्छ होइन, यत्रो धेरै स्कुल्सहरू पनि भने एजुकेसनको कलेज युनिभर्सिटिजहरू पनि छन्, तर दुर्भाग्यवश उस्तै अनि अक्रस the board के हजुरको निजीदेखि सरकारी, सहरको एलिट स्कुलदेखि लिएर हजुरको उसम्म पनि लार्जली सेम।
पहिलो कुरा त म्याथमेटिक्स के होबाट सुरु गर्नुपर्छ। गणित के हो त, गणित के काम लाग्छ होइन, गणित कहाँ कहाँ प्रयोग हुन्छ भनेर त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ शिक्षकले पहिला, त्यसपछि विद्यार्थीले। अब त्यो कुरालाई हामीले बुझाउन सकियो अनि पहिला शिक्षकले बुझ्यो, त्यसपछि विद्यार्थीलाई बुझाउन सकियो भने त्यसले चाहिँ एक हदसम्म के गर्छ भने ए गणित भनेको त मैले पनि प्रयोग गर्छु दैनिक जीवनमा, मेरो आमा बुवाले नै युज गर्नुहुन्छ होइन। अनि त्यसपछि गएर गणित भनेको त अब अहिलेको टेक्नोलोजिकल यो एजमा त गणित त त्यसको ब्याकबोन नै हो होइन।
एजमा
अहिले फाउन्डेसन अरू अरू बिल्डअप भएको छ एक्ज्याक्टली होइन।
सबसे फाउन्डेसन नै त्यही भयो, त्यसकै माथि अरू अरू अडेको छ। हजुर,
म्याथमेटिक्स सबै ठाउँ काम लाग्छ, साइन्समा काम लाग्यो होइन, रिसर्चमा काम लाग्यो होइन,
एक्ज्याक्ट। अहिलेको सबसे यो टेक्नोलोजी जुन डेभलप भएको छ होइन।
टेक्नोलोजीमा काम लाग्यो होइन, अब प्रोग्रामिङमा काम लाग्यो होइन, प्रोग्रामिङ। त्यो कुरा हामीले बुझाउन सक्यौँ भने सजिलो हुन्छ होला। अनि अर्को कुरा चाहिँ हामीले कसरी गणित पढाइरहेछौँ कक्षा कोठामा, हामी मात्रै बोलिरहेछौँ अथवा हाम्रा विद्यार्थीलाई तिम्रो अनुभव के हो, तिमीले घरमा गरेको कुरा के हो त, त्यो कुरा पनि सोधेको छ कि छैनौ, त्यसलाई जोड्ने कुरा हुन्छ नि होइन। कक्षा कोठाको एउटा अब्सट्र्याक्ट होइन, त्यो एउटा करिकुलम छ अथवा त्यो XYZ हामी चाहिँ पढाउँछौँ होइन, त्यसलाई चाहिँ आफ्नो घर अथवा त्यसको हाम्रो समुदाय त्यसमा जोडिएन भने चाहिँ त्यसले सायद राम्रो रिजल्ट दिँदैन होला।
हो, एब्सोल्युटली सर, किनभने अहिले अब म पनि आफै एजुकेसनमा लागेको यत्रो वर्ष भयो होइन, अनि क्वाइट इन्ट्रेस्टेड म पनि यो सबै कुरामा। मान्छेको लिमिट चाहिँ नि कहाँ सेट हुन थाल्यो भने क्लास 5 भित्रै सेट हुन थाल्यो क्या हजुर। जसले त्यति बेलै म्याथमेटिक्समा इन्ट्रेस्ट जगाउन सक्यो होइन, त्यसपछि एक्सेल गर्दै गयो, उसले म्याथ्स पनि पढ्दै जानुभयो, म्याथ साइन्स, अनि त्यही अनुसारले उसले कहाँसम्म जाने भन्ने भयो।
हजुर
जसलाई क्लास 5 सम्ममै म्याथमेटिक्स एकदम गाह्रो छ, मलाई त डर लाग्छ, म्याथमेटिक्स अभोइड गर्न थालिसके पछाडि त्यही नै लिमिट सेट भयो नि।
हजुर।
अघि हजुरले उठाउँदै हुनुहुन्थ्यो, सायद हजुरको स्टडिज पनि होला त्यसमा, यो गर्ल्सहरू चाहिँ नि झनै किन यो म्याथमेटिक्समा छ भन्ने अर्को एउटा मलाई एकदम क्युरियोसिटी छ क्या सर, किन हो म्याथ्समा गर्ल्सहरू चाहिँ झनै पछाडि जस्तो ओभरअलमा, अब ग्लोबल्ली हो कि थाहा भएन, नेपालमा चाहिँ नि देख्न सकिन्छ। सो यो कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
मेरो उता एउटा अनुभव, म पहिला स्कुल पढाउँदाखेरि चाहिँ अब मेरो चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भने म्याथमेटिक्स चाहिँ एकदम मस्कुलिन सब्जेक्ट हो होइन, अनि त्यसपछि एकदम हार्ड होइन, यसको चाहिँ हामीले प्रब्लम सल्भ गरेपछि अथवा त्यो रेडिमेड प्रब्लम हामी सल्भ गर्छौँ होइन, त्यो उत्तर निकाल्छौँ, त्यो राइट हो अथवा रङ हो।
हो, हार्ड।
अनि एज ए टिचर मैले कसरी एक्ट गरेँ होला भनेदेखि एज ए टिचर भन्छु, मैले प्रब्लम सल्भ गर्छु व्हाइट बोर्डमा, त्यही नै करेक्ट आन्सर हो होइन।
हो,
हामी एकोहोरो रूपमा त्यसलाई प्रस्तुत गरिरह्यौँ। अनि सिकाइ भनेको त छलफल गरेर हुन्छ, उनीहरूले आफ्नो अनुभवसँग सिकाइलाई जोडेर हुन्छ। कक्षा कोठामा भएको त्यो एक्सपिरियन्सलाई उनीहरूको अनुभवसँग जोड्यो भनेदेखि त्यसले त के गर्यो भने ए मैले पनि केही जानेको छु अथवा मेरो घरमा भएको चिज एउटा उदाहरणको लागि मेरो आमा अनपढ हुनुहुन्थ्यो, अनपढ त नभनौँ, त्यसलाई चाहिँ फर्मल्ली लेख्न सक्नुहुन्थेन, तर उहाँले गर्ने हरेक क्रियाकलाप चाहिँ म्याथमेटिकल्ली देखिन्थ्यो, एक्सप्रेसिभली देखिन्थ्यो होइन।
फर्मल डिग्री नभएर म्याथ्स देखिन्थ्यो, करेक्ट पनि थियो होइन।
उहाँले चुलो बनाउनुहुन्थ्यो होइन, तिनवटा त्यो चाहिँ भाँडा राख्नको लागि बनाउने चुलो हुन्छ नि, त्यसलाई ओदान जस्तै गरेर त्यो चुलो बनाउनुहुन्थ्यो नि माटोको, त्यसमा त ट्रायङ्गुलर सेप हुन्थ्यो।
चौका कि तिनवटा है, त्यसलाई ओदान कि के भन्छ, चुलो बनायो, हो सेप हुनुपर्छ
अनि उहाँले त्यो भाँडो चाहिँ कसरी ब्यालेन्स हुन्छ भनेर देखाउनु प्र्याक्टिकल्ली गर्नुहुन्थ्यो।
ब्यालेन्स हुनको लागि,
मैले हेर्थेँ, त्यस्तै त्यो हेर्थेँ, तर त्यो चिज मेरो टिचरले गरेको कुरासँग मेल खाँदैन।
कहिल्यै मिल्दैन थियो।
जस्तो मेरो आमाले गुन्द्री बुन्नुहुन्थ्यो, त्यहाँ चाहिँ गुन्द्री बुन्दाखेरि पहिला तान लगाउनुपर्छ नि होइन, तान लाउनुपर्छ नि।
तान लाउने के भन्छ,
अनि तान लाउँदा उहाँले के गर्नुहुन्थ्यो भने, मलाई एक दिन त्यसै भन्नुभयो, ल ल गएर त्यो चारवटा किला ठोक भन्नुभयो। मैले किला ठोकेँ, तर किला चाहिँ एकदम आयताकार हुनुपर्थ्यो, बनेन
बराबर भएन, रेक्ट्याङ्गुलरै भएन।
होइन, रेक्टेङ्गुलर नै भएन।
हजुर,
त्यसपछि आमाले मलाई आएर के भन्नुभयो भने, म्याथ लाटा यसो गर्ने भनेर पुरानो गुन्द्री ल्याएर त्यहाँ राखिदिनु भयो हो।
हो
त्यसपछि त्यो छेउ छेउमा ठोक भनिदिनु भयो। त्यो भनेको उहाँले एउटा खालको हामीले पढाउने थियोरी हुन्छ नि, कन्गुरेन्सी, त्यहाँ प्रयोग गर्नुभयो।
हो हो
हामी जहिले पनि थियोरी पढायौँ, तर त्यसको प्र्याक्टिकल युज कस्तो हुन्छ भनेर चाहिँ सिकाउन सकेनौँ।
राइट
त्यस कारण यो कुरा चाहिँ हामी कक्षा कोठामा कसरी लान सक्छौँ भन्ने कुरा चाहिँ मैले मेरो मास्टर्स थेसिसमा त्यसमा धेरै इन्ट्रेस्टिङली भनौँ न, मेरो अटो इथ्नोग्राफिक जर्नी भनेर त्यो लेखेको छु।
राइट हो।
अनि त्यो चाहिँ मलाई एकदमै धेरै त्यही कारणले चाहिँ अब के गर्न सकिन्छ अथवा यस्तै कुराहरूलाई चाहिँ कक्षा कोठामा लान सकियो भने त्यसले चाहिँ उनीहरूलाई हे गणित त मेरो कल्चरल होइन प्र्याक्टिसमा नि रहेछ भन्छ। त्यो त एउटा इक्जाम्पल मात्रै भयो।
अर्को म एकदम इन्ट्रेस्टिङ इक्जाम्पल याद आयो कि सरले भनिराख्दा, त्यो गाउँतिर घर बनाउँदाखेरि फर that matter काठमाडौँमै पनि घर चल्छ, त्यो एउटा ढुङ्गो कि समथिङ के फलामको ऊ बाँधेर माथि धागोबाट जोड्न आउँछ नि त्यो सिधा, त्यो के भन्छ त्यो कर्नरमा, त्यो के गरे हो सर?
हजुर, एक्ज्याक्टली हो। त्यो चाहिँ अब हामीले पढाउँछौँ पर्पेन्डिकुलर भनेर होइन, हामी त घोकाउँछौँ, हामी भन्छौँ होइन, त सैद्धान्तिक रूपमा यस्तो हुन्छ भनेर हामी बयान गर्छौँ, विद्यार्थीले अँ भनेर टाउको हल्लाउँछ, तर प्र्याक्टिकल्ली चाहिँ त्यो कसरी प्रयोग हुन्छ त होइन भन्ने कुरा चाहिँ त्यसले चाहिँ देखाएको हो।
एक्ज्याक्ट
अनि त्यो कुरा एकदम सही कुरा भन्नुभयो। अनि यस्ता खालका कुराहरू चाहिँ कहिलेकाहीँ हामी शिक्षकले चाहिँ विद्यार्थीलाई कक्षा कोठादेखि बाहिर लगेर ल आज फिल्ड ट्रिप जाउँ, तिमीहरूले के के देख्यौ त भनेर त्यो गर्न सकिन्छ होला।
एब्सोल्युटली
यो चाहिँ प्र्याक्टिकल छ नि, कक्षा कोठाको एउटा हाम्रो करिकुलमलाई कसरी उनीहरूको दैनिक जीवनसँग जोड्न सकिन्छ भन्ने उदाहरण हुनसक्छ होला।
राइट।
अनि यसमा चाहिँ के आउनु छ भनेदेखि कहिलेकाहीँ हाम्रो शिक्षक साथीहरूले अथवा म पनि त्यसैमा थिएँ, ए हाम्रो करिकुलम त ठिक छैन भन्ने त्यो नेरेटिभ हुन्छ। ठिक बनाउन के गर्नुपर्छ भन्ने कुरा त म शिक्षकलाई पनि थाहा हुनुपर्छ नि त, होइन त?
एक्सपर्ट हो नि त होइन शिक्षक।
हामी त एक्सपर्टै हो नि कक्षा कोठामा काम गर्ने भएपछि।
एक्ज्याक्ट।
त्यो कुरा चाहिँ अलिकति
अर्को एउटा मलाई अलिकति दुःखको साथ भन्नुपर्दा सर, यो म्याथमेटिक्सलाई नेपालमा है सर, यो चाहिँ अलिक खतराले मात्रै गर्ने हो भन्ने खालको फिलिङ गराए पछाडि म्याथमेटिक्स पढ्ने भने सुपेरियरले मात्र पढ्ने हो भन्ने टाइपको, म्याथमेटिक्स जान्न चाहिँ साँच्चीकै इन्टेलिजेन्ट चाहिन्छ भन्ने एउटा छ।
प्रयोग
अनि त्यसपछि धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ तैँले सक्दैनस् भनेर, तैँले नलि म्याथमेटिक्स, तैँले सक्दैनस्, अनि घरमा पनि त्यही भनेर हुन्छ। सो साँच्चीकै एकदम एक्स्ट्रा अर्डिनरी हुनुपर्ने हो म्याथमेटिक्स पढ्नलाई, यो साँच्चीकै गाह्रो चिज हो।
पक्कै पनि होइन, होइन। अब यो हुन त हामी कहाँ त्यस्तो धेरै अभ्यास त छैन होला, बाहिर मैले काम गर्ने ठाउँमा पनि अब यो स्पेसल निड्स एजुकेसन भनेर पढाइ चाहिँ हुन्छ, तर सबैमा त्यस्तो समस्या चाहिँ हुँदैन।
हजुर,
जबकि यहाँ सरले भन्नुभयो धेरैजना म्याथमेटिक्समा फेल हुन्छन् भन्ने कुरा चाहिँ, तर त्यसमा चाहिँ के चाहिँ हुनसक्छ होला भन्दाखेरि गणित पढ्नु भनेको सही उत्तर निकाल्नु मात्रै होइन। एउटा भनाइ छ, मैले एकदमै धेरै मनपर्छ के भनेदेखि right answer doesn't guarantee they have a good thinking भन्छ क्या। उनीहरूले सही उत्तर निकाले भन्दैमा उनीहरूले सोच्ने ग्यारेन्टी त उनीहरूले पुरै आफूलाई चाहिँ थिङ्किङ एक्टिभिटीमा चाहिँ उनीहरूले इन्गेज भए भन्ने त ग्यारेन्टी त छैन।
थिङ्किङ त आएको ग्यारेन्टी छैन नि, होइन? छैन,
त्यस्तै गरी उनीहरूले रङ आन्सर निकाले, उनीहरूको उत्तर चाहिँ गलत भयो, तर it doesn't mean that they didn't have a thinking, right thinking भन्ने कुरा त हुँदैन होला।
right thinking process होइन। हजुर,
त्यसकारण शिक्षकले चाहिँ त्यस्तो खालको अपर्च्युनिटी क्रिएट गर्नुपर्छ कि होइन, लर्निङको लागि अथवा बेटर लर्निङ अपर्च्युनिटिजको लागि जस्तो लाग्छ है।
राइट, हो, ग्रेट सर। Now अब अलिकति हजुरको रिसर्चको topic starting from your masters thesis नै होइन, यो एकदम एउटा नयाँ जनर म्याथमेटिक्सको जस्तो लाग्छ कि यो मदरली म्याथमेटिक्स के भनेर होइन, मातृ वात्सल्य के भन्दै हुनुहुन्थ्यो होइन।
हजुर, मेरो गुरु बालचन्द्र सरले चाहिँ त्यसलाई मेरो राइटिङलाई, मेरो रिसर्चलाई रिफाइन गरेर चाहिँ यो हुनसक्छ भन्नुभयो, अनि म त्यसमा सहमत भएँ। मातृवात्सल्यमा गणित, त्यो चाहिँ नेपालीमा भयो, अङ्ग्रेजीमा चाहिँ यसलाई mathematics in motherly nature.
Right, mathematics in motherly nature.
अघि नैको छलफलको विषय जस्तै होइन, गणित सबैतिर छ, सबैतिर नभई मात्रै नभइकन मेरो कल्चरमा छ, मेरो घरको अभ्यास छ नि, विभिन्न क्रियाकलापमा छ भन्ने थाहा भइसकेपछि चाहिँ ल यसलाई कक्षा कोठासम्म कसरी जोड्न सकिन्छ त भन्ने कुरा चाहिँ यो मदरली म्याथमेटिक्स एजुकेसनले रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ।
So तपाईँको स्टडी चाहिँ, सो यो चाहिँ नि एउटा नयाँ जनर तपाईँले क्रिएट गर्नुभयो कि यो ग्लोबल्ली अलरेडी यस्तो छ?
हजुर, यो चाहिँ अब मैले नै भन्नु पर्दाखेरि I can proudly say this is my होइन, अब त्यो हजुर मेरो रिसर्चको आउटकम भन्नुपर्छ।
कोइन नै हजुरले गर्नुभयो,
अनि यसले चाहिँ के भन्छ भने गणित शिक्षणलाई चाहिँ एउटा एक खालको त्यस्तो अब्सट्र्याक्ट होइन, मास्कुलिन मात्रै नभइकन यो खालको यो
डे टु डे गरिराख्ने कुराहरूसँग।
अनि यसलाई चाहिँ कसरी स्टुडेन्ट सेन्टर बनाउन सकिन्छ, कसरी उनीहरूको छ नि जीवनसँग जोड्न सकिन्छ, उनीहरूको घरसँग जोड्न सकिन्छ भनेर यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।
ग्रेट,
जस्तै मैले कहीँ कतै लेखेको पनि छु, घरलाई स्कुलसँग जोड्ने, स्कुललाई घरसँग, अथवा त्यो कुरा चाहिँ यसले स्पेस क्रिएट गर्छ।
गर्छु।
मदरली म्याथमेटिक्स एजुकेसनले चाहिँ त्यो एउटा स्पेस क्रिएट गर्छ, त्यसमा चाहिँ स्टुडेन्ट, प्यारेन्ट्स, टिचर उनीहरू सहकार्य गर्न सक्छन्।
राइट,
त्यो भन्ने चाहिँ एउटा मैले इन्भिजन गरेको एउटा चाहिँ मेथड्स भनौँ अथवा आइडिया भनौँ।
म हजुरलाई अलिकति स्पटमा पनि पार्छु है त।
हजुर
अब अरू मैले आर्गुमेन्ट सुनिरहेको हुन्छु यस्तो, अब म्याथमेटिक्स is an abstract कुरा भयो, कतिपय चिज त अब कुनै म्याथमेटिकल टुल्सहरू चाहिँ डेली घरमा युज भइराख्ने, स्पेसली यो एरिथमेटिक अङ्कगणितहरू त धेरै घटाउने जोड्ने यस्तो यस्तो भाग गर्नेवाला त घरमा भइ नै रहेको हुन्छ, पैसा यताउता गर्दा सामान किन्दा एन्ड अल।
हजुर
तर यो ट्रिगोनोमेट्री अनि त्यसपछि एल्जेब्राहरू त त्यस्तो डेली कहाँ गर्न सकिन्छ त भन्ने खालको आर्गुमेन्ट पनि हुन्छ। त्यस कारणले एब्स्ट्र्याक्ट कन्सेप्ट छ भने एब्स्ट्र्याक्टै रूपमा सिक्नु पनि त पऱ्यो नि, फाउन्डेसन बनाउन पछि त चाहिहाल्छ नि भन्ने खालको आर्गुमेन्ट पनि मैले सुनिरहेको हुन्छु। अब हजुरले हामी सबैको बेनिफिटको लागि होइन, हेर्ने टिचर्सहरू विद्यार्थीहरूको लागि बेनिफिटको लागि यो सधैँ आइराख्ने एउटा क्लिसेड एक्जाम्पल ए प्लस बीको whole square is equal to A square plus 2AB plus B square हुन्छ भन्ने चिज चाहिँ आमाले कसरी सिकाइसिन्छ र हाम्रो कहाँनिर भइराखेको हुन्छ भन्ने अलिकति बुझाइदिन्छ त।
हजुर, यो कोठामा कार्पेटिङ गर्नु पऱ्यो
ओके,
होइन, कार्पेटिङ गर्नु पऱ्यो, त्यसको अर्थ के भने लामो चाहिँ ए भनिदिउँ, छोटो चाहिँ बी भनिदिउँ, होइन?
ए भयो बी
मानौँ हामीसँग चाहिँ दुई खालका कार्पेट छन् अथवा एउटै खालका कार्पेट छन् भने पनि कसरी त्यसलाई बिछ्याउन सक्छौँ भनेर विद्यार्थीलाई एक खालको प्रोजेक्ट वर्क दियौँ भने त्यसले उनीहरूलाई हेल्प गर्छ। अनि यो कुरामा चाहिँ के हुन्छ भने हामीले कहिलेकाहीँ विद्यार्थीले गर्न सक्दैन भन्ने होइन कि उनीहरूलाई एउटा राम्रो प्रश्न बनाएर दियौँ, एउटा भन्ने चलन छ नि, प्रोजेक्ट वर्क दियौँ, उनीहरूले ग्रुप समूहमा काम गर्छन् अनि त्यसलाई चाहिँ बिचो बिचोमा चाहिँ केही केही पृष्ठपोषण गरौँ, क्वेसन सोधौँ, त्यसले चाहिँ उनीहरूलाई हेल्प गर्छ जस्तो लाग्छ मलाई।
हो।
त्यो मैले पनि अभ्यास गरेको छु यो।
अनि त्यो चाहिँ यो कोठा नाप्न त हामीले पढ्दा ए के एल इन्टु बी नापे पुग्थ्यो नि त सर।
अब त्यो एक्ज्याक्टली त्यो चाहिँ A plus B whole square भनेको पनि त दुईवटा ए प्लस बीको गुणन त हो नि त्यो, होइन?
हामीलाई त कहिले त्यसरी भन्छेन त, म त यो अर्कै त्यो अर्कै भनेर एकदम धेरै मैले त जिन्दै थाहा अहिलेसम्म थाहा थिएन सिरियसली नै।
त्यही कारणले त त्यसै कारणले त हामी के भने त्यस्ता कुरालाई हामी कहिलेकाहीँ शिक्षकले सबै कुरा जान्नुपर्छ भन्ने पनि छैन। शिक्षक र विद्यार्थीको त्यो इन्टरेक्सन हुँदाहुँदै पनि शिक्षकले सिक्न सक्छ अनि विद्यार्थीले पनि सिक्न सक्छ भन्छु। अनि अब यो कुरा चाहिँ हुन त सबै कुरा अहिले नै सरलाई एक्सप्लेन गर्न त अहिले हामीसँग व्हाइट बोर्ड अथवा त्यो पेपर कट गरेर ल्याएको एउटा कुनै मोड्युल चाहिँ देखाउन सकिन्थ्यो, त्यो चाहिँ मैले तयारी चाहिँ गरिनँ।
हो होइन, that's okay sir, यतिले नै कुरा बुझ्यो।
त्यस्तै कुरा चाहिँ म सरलाई अर्को एउटा इक्जाम्पल दिन्छु। म 2013-14तिर म कक्षा कोठामा भिजिट गर्न गइरहन्थेँ। एकजना फेलो होइन शिक्षक साथीले पढाउँदै हुनुहुन्थ्यो अनि म यस्तै कुरालाई फोकस गर्थेँ। अनि उहाँले एउटा कक्षामा समूह अथवा सेट्स जुन अरिथमेटिकमा छ त्यो पढाउनु भयो। पढाइसकेपछि मेरो काम चाहिँ जहिले पनि के हुन्थ्यो भने कक्षामा पछाडि बस्ने अनि त्यसपछि उहाँले पढाइसकेपछि उहाँलाई केही कुराहरू फिडब्याक दिने अनि त्यो खालको प्रोसेस चलिरहन्थ्यो। अनि मेरो चाहिँ त्यो दोस्रो कक्षा कोठाको भिजिट थियो। अनि मैले उहाँले त्यो पाठ पढाइसकेपछि अनि मलाई उहाँले चाहिँ ल विद्यार्थीलाई केही प्रश्न सोध्नुहोस् भन्नुभयो। मलाई एकदम खुसी पनि लाग्यो। अनि मैले चाहिँ ल बाबु नानीहरू यो समूह होइन सेट्स जुन तपाईँहरूले पढ्नुभयो यो चाहिँ कहाँ प्रयोग हुन्छ भनेर सोधेँ। त्यति बेला धेरैजनाले हात त उठाएनन्, एकजना बहिनीले हात उठाइन्। अनि त्यसपछि उनले भनिन्, अनि मलाई चाहिँ उनले भनेको उत्तर त्यो जुन कुरा चाहिँ शिक्षकले एक्सप्लेन नगरेको पनि हुनसक्छ, तर उनले भनिन्। उनले के भनिन् भन्दाखेरि, सर मेरो आमाको एउटा किराना पसल छ, किराना पसलमा चाहिँ हरेक समयमा विभिन्न खालका सामग्रीहरू हामी होलसेल पसलबाट किनेर ल्याउँछौँ। जस्तो उदाहरणको लागि दसैँमा बिक्री हुने सामान भनेको दसैँ हाम्रो सांस्कृतिक रूपमा हामीले चाहिँ जुन चाडपर्व मनाउँछौँ त्यही खालको एउटा समूह हो नि त, त्यो हुन्छ। त्यसलाई समूहमा राखिन् उनले।
एक्ज्याक्ट
त्यसपछि उनले अर्को उदाहरण चाहिँ तिहारमा भिन्न खालको सामग्रीहरू आमाले ल्याउनुहुन्छ भनेपछि कहिले कुनै कुनै सामग्रीहरू चाहिँ तिहारमा प्रयोग हुने र दसैँमा प्रयोग हुने सामग्रीहरू कुनै कुनै खालका कुराहरू मिल्छन्, कुनै कुनै सामग्रीहरू फरक छन्।
सामानहरू सामान कमन छन्, फरक छ
भनेपछि कसरी उनले जोडिन् भनेर मलाई चाहिँ एकदम उदेक लाग्यो। अनि म एकदम धेरै खुसी भएँ। अनि त्यो यस्ता खालका इक्जाम्पलहरू चाहिँ हामीले कक्षा कोठामा हामीले ल्याउन सक्छौँ। त्यो कुरा शिक्षकले पहिले जानेको हुनुपर्छ भन्ने छैन।
भन्ने छैन।
शिक्षकसँग एउटा करेज के हुनु पर्यो भने सही प्रश्न सोध्ने जस्तो लाग्छ।
ग्रेट सर। अब एउटा चाहिँ नि अर्को एउटा इक्जाम्पल दिएछ ल, यो अझै एब्स्ट्र्याक्ट यो के भन्छ थियरम हामीले पढ्दाखेरि 15वटा कतिवटा थियरम पढ्नु पर्थ्यो होइन, नेपालीमा साध्य भन्थ्यो, केही नै थाहा थिएन त्यो भने कुन चराको नाम हो चाहिँ कहिल्यै थाहा भएन, तर कण्ठै पारेर जस्ताको तस्तै मिलाइदिए हो, फेरि 100% मिलाएको हो।
हजुर हजुर।
तर मलाई सोध्नुहुन्छ भने अहिले पनि एउटा पनि आउँदैन होइन। यो थियरम चाहिँ नि कहाँ काम लाग्छ सर? थियरम भने हो के
अब यो
यो एक्जाम्पलको रूपमा यसो खालि कसरी एब्स्ट्र्याक्ट म्याथमेटिक्सलाई कसरी अघि भने जस्तो सिम्पल डे टु डे प्र्याक्टिससँग जोड्न सकिन्छ?
हजुर, अब यसलाई चाहिँ जस्तै अब पाइथागोरस थ्योरम भनौँ न उदाहरणको लागि, सबै कुरालाई त हामी अहिले त्यसलाई एक्जाम्प्लिफाई गर्न सक्दैनौँ।
हो, राइट,
अब पाइथागोरस थ्योरम अलिकति हामीले दैनिक जीवनसँग जोड्न सक्छौँ।
हजुर,
उदाहरणको लागि म जहिले पनि एक खालको पेपरमा एउटा प्रोटेक्टरलाई जोडेर सानो एउटा स्ट्र होइन, पाइप स्ट्रलाई काटेर एउटा क्लाइनोमिटर बनाउँथेँ। अनि त्यो बनाएर पहिला उनीहरूलाई फन हुन्थ्यो, रमाइलो हुन्थ्यो, सरले चाहिँ के बनाउनु लाग्यो भनेर। अनि त्यो बनाएपछि कक्षा कोठाभन्दा बाहिर लगेर ल त्यो रुखको उचाइ नाप होइन, केही विधि त मैले बयान गर्थेँ। भनेपछि उनीहरूले चाहिँ के गर्थे, आहा यस्तो पनि हुँदो रहेछ भनेको अर्थ चाहिँ त्यो मैले त्यसलाई क्लाइनोमिटर भने सोफिस्टिकेटेड मेसिन भनौँ न, अब त्यो त्यस्तै खालको एउटा चाहिँ डमी अथवा त्यस्तो मोडल बनाएर कक्षा कोठामा लान सकिन्छ। पहिला उनीहरूलाई त्यो बनाउन लाउने, त्यसपछि कक्षा कोठाभन्दा बाहिर लगेर त्यसलाई प्रयोग गर्न लाउने, त्यसपछि भित्र आएपछि उनीहरूलाई ल तिमीहरूले के गर्यौ त, यहाँ कहाँनिर तिमीहरूले एङ्गल देख्छौ, कुन चाहिँ एङ्गल देख्यौ, अनि कहाँनिर चाहिँ राइट एङ्गल थियो होइन, अनि एङ्गललाई बढाउँदै लाँदाखेरि हाइट कसरी परिवर्तन हुन्छ, अनि तिमीदेखि रुखसम्मको दूरी फरक भयो भने कस्तो हुन्छ, अनि त्यसपछि त्यो दूरी र तिमीले मेजर गरेको त्यो एङ्गल नापेपछि कसरी चाहिँ त्यो अगाडि तिमी अगाडि भएको रुखको उचाइ उसलाई ननापिकन पत्ता लगाउन सक्छौ भन्ने एक्जाम्पल दिन सकिन्छ। एउटा भयो। अनि त्यसै कुरालाई पहिला प्रयोगात्मक रूपमा सिकाउने, त्यसपछि गएर हामीले कहिलेकाहीँ प्रयोगात्मक कुरा मात्रै सिकाएर हुँदैन, ल अब
अन्डरलाइङ त्यसको थियोरिज होइन, लजिक्स
थ्योरी के हो त, अब यो भनेको यो हो भनेर
गरिसकेपछि त बुझ्नु छर्लङ्गै भइहाल्छ नि होइन।
त्यसपछि नि लगेर अब्स्ट्र्याक्ट कुरा पनि कहिलेकाहीँ त सिकाउनु त पऱ्यो होइन, सबैले नबुझ्लान्।
त्यो लर्निङमा एउटा ऊ पनि छ नि सर, एब्स्ट्र्याक्ट भर्सेस एब्स्ट्र्याक्ट, अनि फेरि कङ्क्रिट, फेरि एब्स्ट्र्याक्ट कङ्क्रिट गऱ्यो भने मान्छेले, किनभने एब्स्ट्र्याक्ट मात्रैले बुझ्न सकिएन, कङ्क्रिट मात्रैले पनि जेनरलाइज होइन, त्यो थ्योरिज मोडल्सहरू थाहा हुँदैन।
हजुर हजुर हजुर
सो त्यही कारण त्यो एब्स्ट्र्याक्ट के भन्छ कङ्क्रिट, एब्स्ट्र्याक्ट कङ्क्रिट चाहिँ गरिराख्नुपर्छ होइन सर?
सकिन्छ। जस्तो सुरु चाहिँ मेरो विचारमा चाहिँ मलाई चाहिँ सजिलो चाहिँ सुरुमा हामीले के गर्दैछौँ भन्ने पहिला कक्षा कोठामा गोल सेयर गर्ने, ल आज हामी यो कुरा सिक्दैछौँ, यसको लागि हामी यो यो कुरा गर्दैछौँ होइन। उदाहरणको लागि पाइथागोरस थियोरम हामी पढ्छौँ, यो थियोरम भनेको यो हो त्यो भनेर हामी त्यसलाई एक्सप्लेन गर्न सक्यौँ। त्यसपछि यो यहाँ यहाँ काम लाग्छ अनि एप्लिकेसनको कुरा गरियो।
त्यसको एप्लिकेबिलिटी यहाँ सर
अब तिमीहरूले यसको मोडल बनाऊ, अनि त्यसपछि गएर बाहिर कक्षा कोठादेखि बाहिर अथवा कुनै क्रियाकलाप होइन, एक्लै नभइकन समूहमा काम गर्यो, बनायो।
अप्लाई गरेर
बनाउनु पनि त एउटा उसको इन्गेजमेन्ट त उसको हात पनि, हात भनेको अब ह्यान्ड्स अन भयो, अनि गएर उनीहरूले सोचे त्यो थिङ्किङमा जोड्न सकियो।
राइट, थिङ्किङ पनि भयो।
त्यसपछि गएर हामी कक्षा कोठाको अब हामीले करिकुलम गोल छ नि अलिकति अब्स्ट्र्याक्ट लर्निङमा पनि जोड्न सकियो। त्यसपछि उनीहरूलाई रिफ्लेक्टिभ प्रोसेसमा लान सकियो, अनि सही प्रश्न सोधियो भने उनीहरूले त्यसलाई लिन सक्छ होला।
हो, किन कस्तो भयो हो। काठमाडौँको एउटा स्कुलमा भिजिट गर्न जाँदाखेरि नाम पनि लिउँ, राम्रो गरेको, म क्वाइट इम्प्रेस्ड, यो इम्पेरियल वर्ल्ड स्कुल जहाँ प्रतीक घिमिरे हाम्रो टिचर नेपालको फेलोले पनि पढाउँछ होइन, त्यो स्कुलमा चाहिँ नि त्यो म्याथमेटिकल पार्क कि म्याथमेटिक्स पार्क भनेर थियो, सायद यस्तै गराउनको लागि होला।
हजुर हजुर हजुर, पार्क।
म क्वाइट इम्प्रेस म चाहिँ हेरेर त्यो कङ्क्रिट बनाउनुको लागि होइन, ह्यान्ड्स अन बनाउनुको लागि नै उहाँहरूले गरेको प्रयास चाहिँ नि। अब एउटा सिम्पल कुरा सोधेँ है त हजुरलाई, हजुर त टिचर एजुकेटर पनि त हो नि होइन, त्यत्रो ट्रेनिङ डेभलपमेन्टको काम गरिराख्नु भएको छ, यति सजिलो चाहिँ रहेछ नि तैपनि किन नगरिरह, what are the barriers कि नगर्नुमा चाहिँ नि यो?
शिक्षकले त गर्दै नगरेका त होइनन्, शिक्षकले गर्नुभएको पनि छ। मलाई मेरो व्यक्तिगत अनुभवमा चाहिँ शिक्षकले धेरै खालका नयाँ इनोभेटिभ आइडियाजहरू कक्षा कोठामा लानुहुन्छ, प्रयोग गर्नुहुन्छ। त्यसलाई कन्टिन्युटी चाहिँ दिनको लागि चाहिँ स्कुलको इन्भाइरोमेन्ट,
सो मेन चाहिँ इन्स्टिट्युसनल कल्चर, कमिटमेन्ट होइन, भिजनले धेरै फरक पर्छ।
इन्स्टिट्युसनल रिजनिङ हुनसक्छ, लर्निङ कल्चर डेभलप गर्नुपर्छ होला कि।
एब्सोल्युट,
म सम्झिन्छु, म धेरै पहिला मैले के के कुरा नयाँ गरेँ भनेदेखि मेरो साथीले आएर सरले त राम्रो गर्नुभएको छ त, मन पऱ्यो मलाई, तपाईँ र म भएर गरौँ भन्ने खालको त्यो इन्भाइरोमेन्ट तयार भयो भने मलाई त भोलिपल्ट फेरि त्यस्तै नयाँ प्रयोग गर्न मन लाग्छ।
हो,
अथवा मैले के गर्न सक्छु भने 45 मिनटको कक्षा कोठामा हामीले पढाउँछौँ भने यदि स्कुलले त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्यो भने एउटा कक्षाको त्यो टिचिङ आवरलाई त 90 मिनट बनाउन सकिन्छ। किनकि एउटा कक्षा लिँदाखेरि 45 मिनटमा हामी केही पनि गर्न सक्दैनौँ, त्यसलाई 90 मिनट बनाइयो भने त धेरै गर्न सकिन्छ।
भ्याउँदै भ्याउँदैन। एक्ज्याक्टली,
त्यस्तै दुईजना साथी मिलियो भने मैले त्यो दिन पढाएँ, साथीले अब्जर्भ गर्यो, मेरो अर्को टिचरले अब्जर्भ गर्नुभयो, मलाई फिडब्याक पनि दिनुभयो अनि मेरो विद्यार्थीलाई सहयोग पनि गर्नुभयो, होइन, टिचिङ असिस्टेन्टको कुरा पनि गरिदिनु भयो, होइन।
कति राम्रो।
त्यस्तो खालको कुराहरू गर्न सकिन्छ। मैले अघि नै भने शिक्षकलाई डेभलप गर्ने हो, ट्रेनिङ दिने होइन। ट्रेनिङ दिने भने त हामी एकदम टेक्निकल भयो, हामी भनौँ न ड्राइभिङ त ट्रेनिङ गर्छौँ नि, त्यो त त्यही नै हुनुपर्छ, त्यो त फिक्स भयो नि त, त्योभन्दा बाहेक हुँदैन, होइन।
हो
हामी जेब्रा क्रसिङमा हामी रोक्नुपर्छ, त्यसको त अल्टरनेटिभ त केही पनि छैन, त्यही नै हो।
हो,
त्यस्तै
अल्टरनेटिभ छ नरोक्ने।
टिचर ट्रेनिङ भने त विभिन्न तरिकाले हुन्छ, होइन।
एब्सोल्युटली,
कसैले चाहिँ गणितलाई प्रयोगशालामा लगेर सिकाउला, सकिन्छ नि त, गणितको पनि प्रयोगशाला बनाउन सकिन्छ। त्यस्तै गणितलाई विभिन्न तरिकाले हेर्न सकिन्छ। जस्तो उदाहरणको लागि मैले रिसेन्टली एउटा काम गरिरहेको छु, त्यो भनेको चाहिँ हाम्रो म्याथमेटिक्स टिचिङलाई चाहिँ साइन्टिफिक थिङ्किङसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा हो। जस्तो कुनै प्रब्लम मैले विद्यार्थीलाई इन्ट्रोड्युस गरेँ, उनीहरूले त्यसलाई पहिला बुझ्छ, त्यसलाई त्यो प्रब्लम कन्टेक्स्ट बुझ्छ, त्यसपछि गएर त्यसमा चाहिँ हाइपोथेसिस डेभलप गर्छ, होइन।
इन्क्वायर गर्न सक्यो, प्रब्लम स्टेटमेन्ट भन्ने।
हाइपोथेसिस भनेको समूहमा काम गर्छ, के हो त पोसिबल आन्सरहरू, possible way of doing that problem बुझ्छ।
हो,
त्यसपछि गएर त्यसलाई चाहिँ टेस्ट गर्छ, होइन, एक्सपेरिमेन्ट गर्छ।
एक्ज्याक्टली।
त्यसपछि गएर उसको एक्सपेरिमेन्ट गर्ने बित्तिकै त्यहाँ अब्जर्भेसन हुन्छ, होइन, अब्जर्भेसन हुन्छ, त्यसलाई इन्टरप्रेट गर्छ, अनि त्यसपछि फेरि आएर उसको रिजल्ट हेर्छ, अनि फेरि उसले त्यसलाई चेन्ज गर्नु पऱ्यो भनेदेखि मानौँ उसको चाहिँ रिजल्ट उसलाई चित्त बुझेन, अनि फेरि जान्छ नयाँ हाइपोथेसिस बनाउँछ। त्यो खालको कुराहरू पनि हामी कक्षा कोठामा प्रयोग गर्न सक्छौँ होला।
The last point यहाँनिर चाहिँ एउटा अर्को मैले धेरै टिचर्सहरूको करिकुलमै भ्याउन सकिँदैन, त्यही भएर डङ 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 गर्नुपर्छ, यस्तो गर्दा त टाइम लाग्छ, भ्याइँदै भ्याइँदैन भन्ने टाइपको कुराहरू मैले धेरै सुनिरहेको हुन्छु कि साँच्चीकै भ्याइँदैन यसरी पढायो भने करिकुलम समेट्नलाई।
हुन त यो चिज चाहिँ अन्त व्यक्तिगत पनि हुन्छ, होइन। अर्को कुरा चाहिँ के हुनसक्छ भने हाम्रो किताबमा भएका त्यो बनी बनाऊ प्रब्लम भन्छु कि हामी त्यो 1 देखि 20 सम्म सबै गर्नुपर्छ भन्ने छैन, होइन।
हो
हाम्रो किताब भनेको त टेक्स्ट बुकको कुरा गरिरहेछौँ, करिकुलम त हाम्रो करिकुलम गाइडलाइन छ, तपाईँको करिकुलमको उद्देश्य भए भनेपछि यो पढेपछि विद्यार्थीले यो कुरा बुझ्नेछन् भने शिक्षकले त्यो खालको तयारी गर्नुपऱ्यो, जबकि मैले कुन चाहिँ समस्याहरू दिएँ भने उनीहरूले करिकुलमको उद्देश्यहरू चाहिँ पुरा गर्छन्।
एक्ज्याक्ट त्यो आउटकम छ नि हो,
दोस्रो कुरा। अर्को कुरा चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि हाम्रा टेक्स्टबुकमा भएका समस्याहरू तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ होला। एउटा चाहिँ एकदमै टेक्निकल प्रब्लम, त्यो चाहिँ त्यो कन्टेक्स्ट नभएको होइन, अथवा कुनै भिन्न जोड भन्ने टाइपको होइन, कुनै दुईवटा भिन्नहरू दिएको छ होइन, 1/2 र 2/3लाई जोड भनेर त्यो एउटा टेक्निकल प्रब्लम भयो।
राइट, 3 बार
दोस्रो टाइपको भनेको चाहिँ अलिकति कन्टेक्स्ट भएको तर वर्ड प्रब्लम टाइपको होइन, त्यो भयो।
त्यो वर्ड प्रब्लम के हो
अलिकति त्योभन्दा माथि गयो भने चाहिँ कुनै त्यस्ता खालका समस्याहरू हुन सक्छन् जसले चाहिँ त्यो पाठको सम्पूर्ण धारणालाई इन्कर्पोरेट गर्न सक्छ।
कमान गर्न सक्छ।
त्यस्ता खालका समस्याहरू शिक्षकले तयारी गर्न सक्छ अनि त्यसलाई विभिन्न तरिकाले कक्षा कोठामा समूह कार्य दिएर, कुनै परियोजना तयार गर्न लगाएर अथवा प्रोजेक्ट वर्क गर्न लगाएर अनि त्यसपछि त्यही उनीहरूले गरेको कामलाई करिकुलम गोलसँग जोड्न सकिन्छ होला।
अब हामीले पढ्दा पनि के हुन्थ्यो भने सर, त्यसको पछाडिको लजिक कसैलाई टिचरले पनि कहिले भन्ने पनि होइन, अब थाहा पनि हुन्थ्यो कि हुँदैन थियो, टिचरलाई पनि थाहा छैन होइन।
हजुर
टुइँ टुइँ गर्न चाहिँ नि सुइँ सुइँ गऱ्यो, अनि अब आउनु त नआउने होइन, कन्ठै आउँथ्यो होइन, यसो यो गऱ्यो भने यो हुन्छ, ए प्लस बीको यो यो त्यसो यो यो कमन यो कमन यो यो किन गरे भनेर चाहिँ थाहा नै छैन कि त्यो किन गरे, त्यो कहाँ काम लाग्छ भन्नेसँग मतलबै थिएन। सो एनिवे भेरी इन्ट्रेस्टिङ। अब अलिकति अलमोस्ट टुवर्ड्स the and पनि, सो नर्वेमा चाहिँ हजुर के पढाउनुहुन्छ, के रिसर्च गर्नुहुन्छ
हजुर, अब यो
अलिकति बताइदिनुहोस्। अनि त्यहाँ नेपालमा म्याथ पढाउने र त्यहाँ म्याथ्स पढाउने केही फरक फरक छ कि, त्यहाँ पनि यस्तै हो कि के हो अलिकति?
समग्रमा गणित सबैतिर नै गणित म्याथ एजुकेसन म्याथ्स होइन, मान्छे सबैको रेस्पोन्स त त्यस्तै नै हुन्छ, त्यो भर्सन त हो। तर त्यसलाई कसरी सजिलो बनाउने भन्ने कुरा चाहिँ एउटा हाम्रो एजुकेटर्सको काम नै हो। हामी एज अ टिचर होइन, अब त्यो म एउटा उदाहरण सरलाई प्रस्तुत गर्न चाहेँ। यति बेला म गएको 3 वर्ष भएको थियो, मेरो केटाकेटी पनि मैले सँगै लिएर गएँ। अनि उनीहरू क्लास 3-4 मा पढ्दै थियो। अनि हामी आएर डिनर टेबलमा बस्यौँ। अनि एक दिन चाहिँ मैले के कुरा सोधेँ, उनीहरूले उत्तर दियो। त्यसपछि बाबा बाबा म्याथको बारेमा कुरा गरौँ न भन्यो।
ओहो,
अनि त्यो कुरा त मलाई त नौलो थियो नि त, म्याथको बारेमा कुरा गरौँ, हामी जहिले पनि लेखेर पढ्ने गरे होइन,
एक्ज्याक्टली, एब्सोल्युटली। कुरा त कहिल्यै गरिँदैन थियो म्याथ्समा त होइन,
म्याथको बारेमा कुरा गरौँ, छलफल गरौँ। त्यो कुरा चाहिँ हाम्रो कक्षा कोठामा चाहिँ एकदमै मिसिङ छ।
छँदै छैन,
हामी एकदमै टिचर, हामी एज ए टिचर, म पहिला पनि त्यस्तै थिएँ। मैले धेरै कुरा गरेँ, धेरै बोलेँ भनेदेखि चाहिँ मैले धेरै पढाएको खतरा, अनि विद्यार्थीले पनि त्यस्तै किसिमले लिन्थ्यो, सरले त राम्रो पढाउनु भयो, सब आउँछ,
खतरा होइन। फेरि सरलाई सब आउँछ होइन, जुन क्वेसनको नि आन्सर थाहा छ,
आन्सर आउँछ। अनि खासमा के रहेछ भनेदेखि शिक्षकको काम भनेको त बेसिक धारणा दिने, त्यसपछि विद्यार्थीलाई समूह कार्यमा इन्गेज गराउने, अनि उनीहरूले के भनिरहेछ, उनीहरूले ग्रुपमा छलफल के गरिरहेछ
इन्गेज गराउनु हो। त्यसपछि त प्रश्न मात्रै प्रबिङ होइन,
अनि त्यो गर्ने। अनि त्यसपछि गएर त्यसलाई भनौँ न विभिन्न खालको स्ट्राटेजीले शिक्षकले त्यसलाई समराइज गर्न सक्छ। उदाहरणको लागि हरेक ग्रुपले उनीहरूले निकालेको उत्तरको बारेमा बयान गर्न सक्यो, त्यो एउटा कुरा।
किन तिमीहरूले के गर्यौ, यही उत्तर कसरी ल्यायौ, किन गर्यौ होइन, कस्तो च्यालेन्ज भोग्यौ होइन, कसरी त्यसबाट अगाडि बढ्यौ भनेर
किन गर्यौ, कसरी गर्यौ, त्यही नै कस्तो च्यालेन्ज भोग्यौ, अथवा त्यही नै तरिका किन चुज गर्यौ,
अपनायौ होइन।
किन गर्यौ, यो खालको कुराहरू गरेपछि चाहिँ उनीहरू चाहिँ नम्बर 1 आफूले गरेको कुरा त सबैले भन्न सक्छ नि।
एक्ज्याक्टली, त्यो प्रोसेस एक्सपिरियन्सबाट गएपछि त होइन,
दोस्रो कुरा, अनि अर्को कुरा, यदि नजान्ने विद्यार्थी नै छ भने पनि जान्नेको समूहमा परेपछि त के रे के रे भन्छ
एकअर्काबाट सिक्छ नि। हो, एक्ज्याक्टली भनिहाल्छ नि।
होइन, ब्यारियर छ नि।
टिचरसँग त फेरि ब्यारियर छ होइन।
अनि के रे के रे भन्छ, मलाई सरले सोध्नुहुन्छ।
हो,
त्यो कुरा गर्दाखेरि आफ्नो पियरसँग उनले चाँडो सिक्छ।
एक्ज्याक्टली।
अर्को कुरा, शिक्षकले बारम्बार उसँग उसलाई अब्जर्भ पनि गरिरहेको हुन्छ। त्यो एउटा कुरा नयाँ हो जस्तो लाग्छ। र हाम्रो कक्षा कोठामा चाहिँ नेपाली क्लासरुममा चाहिँ मैले अहिलेसम्म देखेको भनेको 50 वर्षदेखि हामी जहिले पनि हाइरार्कीमा राखिरहेछौँ विद्यार्थीहरूलाई।
त जाने त नजाने
हामीसँग विद्यार्थी छैनन्, तर हाम्रो खाली बेन्चहरू छन्। हामी जहिले पनि किन त्यस्तो हाइरार्कीमा राखिरहने? हामीले यसरी तपाईँ हामी बसे जसरी त्यो किन नराख्ने?
समूहमा समूहमा।
त्यो कुरा चाहिँ एकदमै इमिडिएटली परिवर्तन गर्न सकिन्छ होला जस्तो लाग्छ।
त्यो चाहिँ झनै ठुलो रोग भएर निस्केको छ सरलाई म यहाँ बसेको आधारमा भन्न सक्छु। हामीलाई रिजल्ट्सप्रतिको अब्सेसन झनै बढ्दै गएको छ। सबैलाई इन्सेन्टिभ छ क्या सर, त्यो ग्रेड सो अफ गर्दा स्कुललाई एकदम ठुलो इन्सेन्टिभ होइन, तछाड मछाड मेरोमा यतिले 4 ल्यायो, तेरोमा यतिले 4 ल्यायो होइन, मेरोमा यति डिस्टिङ के भन्छ 4, त्यसपछि 3 पोइन्ट समथिङ ल्यायो।
हजुर।
पेरेन्ट्सलाई मेरो बच्चा तेरोभन्दा जान्ने भनेर देखाउनु पाएको छ होइन। टिचर्सलाई तेरो विद्यार्थीभन्दा मेरो विद्यार्थी खतरा भनेर, अब मैले पढाएको खतरा भनेर देखाउनु पाएको। सो चौतर्फी इन्सेन्टिभ स्ट्रक्चर झन् त्यसले त नि एन्करेज गरेर छ कि दुर्भाग्यवश के सर, सो स्याड। अनि अघि मैले भनेको थिएँ नि सर, अर्को चेन्जै नभएको, मैले पढ्दा पनि त्यही भएको थियो होइन। अलिकति सो कल्ड विकरलाई पहिल्यैदेखि डिस्करेज गर्ने हो क्या, तैँले यो सक्दैनस्, तँ चाहिँ यता जाने हो, तैँले यो सक्छस्। त्यही भएर क्याटेगोरिज नै छुट्याएको हुन्छ कि आजकल त हजुरको। अब त्यो ओपन सिक्रेट भइसक्यो, जान्ने जान्ने एउटा सेक्सनमा, त्यसपछि अलिक कम जान्ने अर्को सेक्सनमा, अलिक कम जान्ने, त्यो जान्ने भने चाहिँ ग्रेड होइन, त्यो पर्टिकुलर सब्जेक्ट्सहरूमा ल्याउने ग्रेड्सले। त्यसले गर्दा त्यो एलिभेट हुनुपर्ने, अपलिफ्ट हुनुपर्ने मान्छेहरू झन् धेरै पिल्सिँदै पिल्सिँदै गएको चाहिँ छ। That's very very sad. अब नर्वे जस्तो ठाउँमा अब मैले पनि त्यहीँ पढ्ने मौका पाएँ, जहाँनिर एटलिस्ट यो स्क्यान्डिनेभियन सोसाइटीमा त्यो हाइरार्की त एकदमै लेस छ नि त, त्यो अक्रस the society नै त्यहाँ पढाइमा पनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि सायद हामी कहाँ र त्यहाँ धेरै नै ठुलो त्यो हिसाबले चाहिँ डिफ्रेन्स छ होला जस्तो लाग्छ सर।
लेस छ।
तर सरले अहिले एक्ज्याक्टली पढाउने चाहिँ नि के हो सर?
म अहिले नेपालमा
त्यो पनि जान्न इन्ट्रेस्ट लाग्यो क्या उता चाहिँ नि युनिभर्सिटीमा
हजुर, मैले नेपालमा जे काम गर्थेँ त्यहाँ पनि त्यही काम गर्छु।
Mathematics education,
mathematics education, उनीहरूले Norwegian
so school of education हो हजुरको?
स्कुल अफ एजुकेसन, त्यहाँ चाहिँ म नोर्थ युनिभर्सिटीमा पढाउँछु।
हो,
त्यहाँ चाहिँ faculty of education and arts भनेर त्यो फ्याकल्टी छ, त्यसमा चाहिँ म म्याथमेटिक्स एजुकेसन पढाउँछु।
नाइस।
उनीहरूले त्यसलाई चाहिँ म्याथमेटिक्स डिडाक्टिक्स भन्छन्, तर म्याथमेटिक्स एजुकेसन नै हो, त्यो विषय पढाउँछु।
एजुकेसन
हामी कहाँ चाहिँ कस्तो छ भने यो प्राइमेरी टिचर एजुकेसन प्रोग्राम भनेर 5 वर्षको टिचर एजुकेसन डिग्री हुन्छ, 5 इयर्स।
नाइस, 5 इयर्सको।
अनि त्यसमा चाहिँ उनीहरूले म्याथमेटिक्स एजुकेसन पढ्छन्। त्यसमा चाहिँ मैले यहाँ जे काम गर्थेँ अथवा म्याथमेटिक्स टिचिङ लर्निङ, त्यसका थियोरी अनि त्यसको प्र्याक्टिकल एस्पेक्ट्सको कुराहरू पढाउँछु कक्षा कोठा।
Great sir. अब मलाई एउटा चाहिँ नि क्युरियोसिटी, यो जति पनि मेथड्सको कुरा गर्नुभयो नि सर, अब म पनि 100 होइन 200% जुन पेडागोजिकल प्र्याक्टिसेसको हजुरले कुरा गर्नुभयो, जुन पेडागोजिकल फिलोसफीको कुरा गर्नुभयो, त्यही नै हो मलाई पनि मनपर्ने सबसे ठुलो र आफूले आफ्नो संस्थामा जोड गरेर पनि र नेपालमा त्यही प्रपर एडभोकेसी नै गरेर हो।
हजुर,
म्याथ्स पढाउनु र अङ्ग्रेजी पढाउनु अथवा संस्कृत पढाउनु, फर that matter सामाजिक पढाउनुमा मैले खासै भिन्नता देखिनँ। यो पेडागोजिकल पर्सपेक्टिभबाट हेर्दा त स्टुडेन्ट सेन्ट्रिक होइन, समाजबाटै सिक्न सकिन्छ, पियरबाटै सिक्न सकिन्छ, टिचरको रोल भने इन्सपायर गर्ने हो, एन्करेज गर्ने हो, त्यसपछि फेसिलिटेट गर्ने, कोअर्डिनेट गराइदिने, प्रोबिङ क्वेसन्स अनि यो गर्ने, सपोर्ट गर्ने भन्ने नै रहेछ। सो कि म्याथमेटिक्स साँच्चीकै डिफ्रेन्टली पढाउनु पर्ने हो कि अरू अहिले मैले भने जस्तै उस्तै नै हो?
हुन त मैले कम्पेरिटिभली त्यस्तो अरू स्टडी गरे त छैन, मैले म्याथमेटिक्स एजुकेसन नै गरेँ। तर गणितलाई गणित मात्रै होइन, समाजसँग जोडेर होइन, उनीहरूको अभ्याससँग जोडेर, गणितलाई अरू विषयसँग नि जोडेर पढाउँदाखेरि त्यो धेरै इन्ट्रेस्टिङ हुन्छ।
एक्ज्याक्टली,
अझ त्यहाँ नर्वेमा चाहिँ यो एउटा इन्टरडिसिप्लिनरी भन्ने कन्सेप्ट पनि छ होइन।
हजुर,
गणितलाई चाहिँ आफ्नो सामाजिक क्रियाकलापसँग जोड्ने अथवा कुनै हेल्थ एक्टिभिटीसँग नि जोड्ने त्यो गरिन्छ। त्यस कारण सरले भने जस्तै एक्ज्याक्टली त्यो सम्भव पनि छ होइन। सबै अब्सट्र्याक्ट कन्सेप्टलाई त्यसको प्र्याक्टिकल एप्लिकेसन तुरुन्तै दिन सकिन्न, तर त्यसलाई जोड्न त सकिन्छ नि त होइन। अथवा कुनै परियोजना कार्य तयार गरेर हामी गर्न सकिन्छ।
एक्ज्याक्टली,
गणित शिक्षण, अङ्ग्रेजी शिक्षण, सामाजिक शिक्षण सबै उस्तै उस्तै हुन्, जहाँ चाहिँ शिक्षकले विद्यार्थीलाई एक्टिभ बनाउने होइन। लर्निङ भनेको एक्टिभ हुन्छ भनिन्छ नि, जति बढी विद्यार्थी सक्रिय भयो उसले त्यति कुरा सिक्छ। त्यो हुनको लागि चाहिँ शिक्षक मात्रै बोलेर होइन कि उसको तयारी चाहिँ के हुनु पऱ्यो भने उसको अब लेसन प्लानमा हुनु पऱ्यो, उसले सोध्ने प्रश्नमा हुनु पऱ्यो, अनि त्यसपछि गएर उसले
आफू सक्रिय हुने भन्दा पनि विद्यार्थीलाई कसरी सक्रिय बनाउने अनि
सक्रिय बनाउने, अनि त्यसै गरी उसको मूल्याङ्कन, हामीले एसेसमेन्ट प्र्याक्टिसेसलाई चाहिँ चेन्ज गर्ने होइन। अब अहिले त झन् तपाईँको एआईले गर्दाखेरि प्रब्लम सल्भिङ त सजिलो भएको छ त, तर हाम्रो च्यालेन्ज भनेको के हो त, अब विद्यार्थीले एआई युज गर्यो भने हामी कसरी त्यसलाई ट्याकल गर्ने त, हामी शिक्षकहरूले त्यो कुरा पनि लिनु पऱ्यो। त्यसो हो भने हामीले चाहिँ जहिले नि क्लोज क्वेसन मात्रै होइन, ओपन क्वेसन सोधिदिने होइन।
हो नि, एक्ज्याक्टली,
एउटा प्रश्नको एउटा समस्या हामीले सोध्यौँ, त्यसको 5वटा पोसिबल सोल्युसन लिएर आऊ
पोसिबल, एब्सोल्युटली,
उदाहरणको लागि। सायद यो एउटा वे होला।
Absolutely sir. अब लास्ट क्वेसन चाहिँ नि, अब हजुरले नर्वेमा बसेर त्यत्रो राम्रो कामहरू गरिराख्नु भएको छ, हामीले चाहिँ हजुरबाट कसरी सिक्ने, निरन्तर सिक्ने मौका पाउन सक्छौँ?
यो कुरालाई चाहिँ सायद मैले मेरो अनुभव चाहिँ यहाँको कक्षा कोठामा प्रयोग गर्न सक्छु होला होइन। अब त्यहाँ मलाई आफूलाई लागेको कुरा चाहिँ जस्तै उदाहरणको लागि उनीहरू एकदमै धेरै रिसर्च बेस्ड टिचिङ गर्छन्, एकदमै नयाँ आइडियाहरू छ भने कक्षा कोठामा प्रयोग गरिहाल्ने, उदाहरण इम्प्याक्ट हुन्छ।
राइट राइट, अनि त्यसको इम्प्याक्ट कस्तो हुन्छ लर्निङमा भनेर एरिया।
अब एउटा भनाइ छ नि, शिक्षक नै अनुसन्धानकर्ता हो नि त, तर हामीले चाहिँ उसलाई एकदमै नेग्लेक्ट गरिरहेछौँ, अथवा हामी नै कक्षा कोठाको लागि त की पर्सन हो नि त। हामीले दैनिक रूपमा विद्यार्थीलाई हेरेका छौँ, उनीहरूको क्रियाकलापलाई निहालेका छौँ, त्यही कुरालाई लिएर हामी रिफ्लेक्टिभ हुन सक्छौँ।
एब्सोल्युटली।
अनि त्यही कुरालाई हामी आज के गऱ्यौँ, भोलि के गर्छौँ होइन, हिजो के भएको थियो, आज के गऱ्यौँ, अब भोलि नयाँ के गर्न सक्छौँ भन्न सक्छौँ होला। अर्को कुरा चाहिँ सायद विश्वविद्यालय होइन, स्कुल अनि विभिन्न सङ्घ संस्थाहरूको सहकार्य नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ।
हस् अमृत सर, यस्तो नै मजा आयो। मलाई पनि म्याथमेटिक्सप्रतिको जुन डर थियो अलिकति भए पनि घट्यो। So thank you so much for your time. अनि यस्तो राम्रोसँग सिम्पल तरिकाले हामीलाई त्यो धेरै कुराहरू बुझाइदिनु भयो। Thank you sir, thank you.
धन्यवाद यो मौकाको लागि।
www.nepalwatch.com।